अब चारवटा क्लास हुन्, एउटा त खोकै थियो, त्यसमा एउटा अफिस कसरी एडजस्टमेन्ट गरेछन् त्यो पनि थाहा छैन साथीहरू। अनि अलिकति पढ, त्यही भएर पढ्नेलाई ध्यान दे भन्ने यहाँ हो।
10,000को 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 10,000को।
ल साथीहरू, आज तपाईँलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ हाम्रो फ्यामिलीहरूले खाना खाँदै हुनुहुन्छ। यता मम्मीले, यता बाले, ठुलो बाले खाइसक्नुभयो, बुवाले खाँदै हुनुहुन्छ, सानीमाले पस्किने काम गर्दै हुनुहुन्छ उता दिइसक्नुभयो। तर हामी चाहिँ खाएका छैनौँ, किन भन्दा चाहिँ आज हाम्रो मामाले भैलोको निम्तो गर्नुभएको छ। त्यही भएर चाहिँ आज हामी भैलोमा जाने हो। त्यही भएर हामी चाहिँ आज नखाएर सिधै भैलोमा गएर खाने साथीहरू। आज चाहिँ हामी भैलोमा कति बेला जान्छ कति
अस्ति खेलेको आज भोलि खाने।
अब अस्तिको बेलुका आज खान्छन् त नि, अब अस्तिको बेलुका अस्ति चाहिँ खान्छन् त, अब आज खालान् तर नि। त्यही भएर चाहिँ आज चाहिँ हामी भैलोको निम्तो मान्न जाँदैछौँ। कति बेला जान्छौँ, कतिखेर जान्छौँ तपाईँलाई देखाउँदै जान्छौँ। साथीहरू, अब चाहिँ हामी फाइनली निस्किन लागेको छौँ पिकनिकको लागि। पहिला हामी मामा घर जान्छौँ अनि पिकनिक जाने ठाउँमा जान्छौँ। ल साथीहरू जाउँ। ल बा, हामी निस्क्यौँ है, राम्रोसँग बस्नुहोस्। फाइनली हाम्रो मामा घर आइसकेका छौँ। तर हाम्रो मामा घर आइसकेपछि पनि मामा हुनुहुन्न, कता जानुभएको रहेछ। फोन गरेको 5 मिनटमा आउँछु भन्दै हुनुहुन्छ। अब हेरौँ कति मिनटमा आउनुहुन्छ। साथीहरू, मामा चाहिँ फाइनली आइसक्नु भयो। 5 मिनट भनेको आधा घन्टा जति कुराउनु भयो। मामा हुन है काम गर्न जानुभएको रहेछ। अब खासै मामा पनि गल्ती होइन, अब मामा जस्तो मेन मान्छे हुनुहुरहेछ, त्यही भएर मामा आउन। साथीहरू, अब चाहिँ हामी हिँड्न लागेको। हामी हिँड्ने चाहिँ को को भन्दा चाहिँ एकजना म भएँ, उता हाम्रो राइडरको मामा हुन्छ, उता हाम्रो भाइ, उता चाहिँ हाम्रो क्यामेराम्यान चाहिँ दाइ छ है। ल साथीहरू जानुपर्छ, जाउँ। ल साथीहरू, हामी निस्क्यौँ। चाहिँ फाइनली टारी भन्ने ठाउँमा आइसकेका छौँ। अनि हाम्रो हालत देख्न सक्नुहुन्छ अफरोडले गर्दा फुल्ली। अब उता मामाहरूको पनि अब निलो कारणले गर्दा चाहिँ खासै देखिएको छैन, त्यस्तै हो। तर हाम्रो चाहिँ फुल्ली हेर्न सक्नुहुन्छ, कालो कारणले गर्दाखेरि फुल्ली देखिएको छ। अब चाहिँ यहाँ फेरि हामी अगाडि लाग्नुपर्छ, यता अझै उता जाने अनि के हुन्छ हेर्नु।
ठ्याक्कै भन्दाखेरि जन्मघरतिरको बाटो लाग्नु लाग्यो। त्यो डेन्जर भएको ठाउँमा यसरी चाहिँ ढलाई पिच हानिराख, ढलाई पिच हाने, नत्र भने हामी पुरै अफरोड हो।
हामी चाहिँ फाइनली हाम्रो पिकनिक हुने ठाउँमा आइसक्यो। यहाँ चाहिँ पारी मात्रै भन्छ, यहाँ चाहिँ पिकनिकमा अब खाना खाने हुन्छ उता, त्यो चाहिँ भान्सा उता छ उनी पर। ल हाम्रो भाइले ढोकिदिएर भ्याएर आइसकेको छ। अनि हाम्रो मामा चाहिँ ऊ त्यहाँ जानुभएको छ। यही नै हो पिकनिक, गाउँको सानो मिठो छोटो पिकनिक भनेको यही नै हुन्छ, यस्तै हुन्छ। एउटा बाइक यहाँ छ, एउटा बाइक यता छ। अझै म निस्केँ होइन बाइकबाट। त्यही हो साथीहरू। हाम्रो चाहिँ पिकनिकको खाना चाहिँ रेडी भइसकेको छ। अब चाहिँ हामी खान लाग्यो। हाम्रो भाइले चाहिँ भ्याइसक्नु लागिसक्यो, उता दाइले पनि खाने हो। ल अब चाहिँ हामी स्टार्ट हुन्छ है खाना। ल साथीहरू, हामी चाहिँ फाइनली खानासाना खाएर भ्याएर चाहिँ अब हामी चाहिँ हाम्रो दिदीको घरमा जाँदैछौँ है। त्यो चाहिँ हाम्रो दिदीको घर है। दिदी हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहिँ मलाई थाहा छैन, तर जाउँ। दिदी
हो,
दिदी खाइ भन्न सोधिनु भने
घाँस काट्नु, घाँस काट्नु। तपाईँले धेरै, तपाईँ यदि टाढाबाट हुन्छ तपाईँसित कति रहर लाग्छ हेर्नु।
दिदी लाएर फेरि यता त स्पेसल ट्रिटमेन्ट हो, यता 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 मामालाई स्पेसल ट्रिटमेन्ट हो।
यहाँ त्यही हो, यहाँ ठोक्छ होइन। यसो एउटै मतलब दुईटा जाँड, एउटै
त्यो त मलाई थाहा छ, तर पनि सोधेको। हामीहरू चाहिँ दिदीलाई भेट्न आएको छ। अघि दिदी हुनुहुन्थेन, अहिले चाहिँ फाइनली दिदी आइसक्नु भएको छ। ल दिदीलाई म भेटाउँछु है।
बोला न।
थाहा भएन दिदी अझ तपाईँले?
चावल, चावल ऊ चावल कम भयो, 4 किलो मात्र थियो उहाँ बाँच्ने चामल, त्यो हामीले पकाएका हौँ। अब त्यो कम पऱ्यो।
दिदी होइन भिडियो गराएको थिएँ, त्यही भएर।
भान्जा हरे सबभन्दा यहाँ त यस्तै हुनुपर्छ मान्छे, छोरा मान्छे जहाँ चाहिँ रमाइलो
दिदी हाम्रो मामा यहाँ दिदी उहाँ मामा फेरि कसरी भन्दा चाहिँ हाम्रो दिदी फेरि हाम्रो घरपट्टिको परेर, मामा चाहिँ हाम्रो यहाँ मालपट्टितिर परेर दुईटी नाता परेको कारणले चाहिँ यता दिदी उता मामा दुईटी नाता निभाउनु पर्यो नि त। त्यही भएर त्यही भएर त आइन्छ र केही बसेर कहाँ पुगेर समाधान होला। साथीहरू, हामी चाहिँ फाइनल दिदीसँग भेटसेट भइसक्यो। अनि चाहिँ बसियो एकैछिन गफगाफ गरियो। गरिसकेपछि दिदीले चाहिँ के भन्यो भने चाहिँ हामीले आटो खान्छौँ भन्नुभएको, थोरै केलाइदिन्छु लिएर जाऊ भनेर चाहिँ उहाँ आटो केलाउँदै हुनुहुन्छ। दिदी चाहिँ बाहिर जानुपर्छ अहिले चाहिँ तत्कालीन। अनि हाम्रो भाइले चाहिँ यहाँ बिरालाले उहाँ गोली हान्न लाग्छ बिरालालाई।
टुक्ने छु कि त्यही भएर यसै कराएको रहेछ यसले।
म छोड्दै क्या
अब कहिले आउनु
हाम्रो दिदी चाहिँ फेरि आइसक्नु भयो है। आटो केलाउने तरिका यसरी हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी दिदीको घरबाट चाहिँ हाम्रो मामा बस्ने घरतिर जाँदैछौँ। कस्तो हेरौँ आउनुहोस्। हामी चाहिँ अब हाम्रो मामा घर बुढो मामाको बुढो घरतिर जान लागेको छौँ। यहाँ चाहिँ दुईवटा बाटो आएको छन्। अब चाहिँ हाम्रो गाइडलाई सोध्छौँ कताबाट जाने, गाइड कताबाट जाने हो?
माथि
यो गाइड चाहिँ हाम्रै भाइ है साथीहरू, यो गाइड चाहिँ हाम्रै भाइ है। अर्को गाइड पनि उहाँ छ, यो चाहिँ हाम्रो भाइ होइन। ल जाउँ साथीहरू। ल साथीहरू, हाम्रो गाउँको गोरेटो बाटो भनेको यस्तै हुँदैन, हेर्नु सानो सानो इत्रै इत्रै। हाम्रो गाइडले हामीलाई गाइड गर्दैछ, पछाडिबाट अगाडिबाट दुईतिर यी हाम्रो गाइड दुईटा गाइड त्यहाँ बस्छन्। त्यही हो बाटो भनेको।
कालो
साथीहरू सबैले देख्नुभयो गोरेटो बाटो सानो हुन्छ तर मुस्किल जस्तो हुन्छ, त्यो अलिक गाह्रो छ, सास बढेको छ। कालो हेर्नु चल चल।
गोरे हेर्न गोरे
ल हाम्रो गाइडको गाइडिङ अनुसार यो टुप्पो चाहिँ मालारानीको रहेछ है। यो चाहिँ मालारानीको टुप्पो रहेछ, मलाई पनि थाहा थिएन। हाम्रो गाइडले गर्दा चाहिँ यो कुरा चाहिँ मलाई थाहा भयो। ल अब चाहिँ हामी मामा घर जानुपर्छ है साथीहरू। साथीहरू अहिले चाहिँ हामी बेलौतीका बुटा मुनि छौँ। हाम्रो गाइडले चाहिँ उहाँ छोपेर बसेछ। गाइडले चाहिँ मलाई बेलौती दिएको छ।
कोही रहेछ।
यो त मिठो छ है, राम्रो पनि छ, मिठो पनि छ। साथीहरू हामीले चाहिँ अब यति बेलौती टिपिसक्यौँ। अब चाहिँ हामी मामा घर जान्छौँ। ल जाउँ साथीहरू। म चाहिँ ठ्याक्कै मामा घरको अगाडि आइसकेको छु। अहिले यहाँ चाहिँ कोही छैन, हेर्न सक्नुहुन्छ, ताला लगाएको छ। अनि यो घरमा चाहिँ हाम्रो भाइ यानि हाम्रो गाइड हुर्किएर बढेको चाहिँ यही हो। अहिले चाहिँ उता गइसकेको छ, तर ऊ खेलेको ठाउँ चाहिँ यही हो। अनि हाम्रो मामा पनि खेलेको ठाउँ यही हो। यता पनि छ। यो चाहिँ थारा भन्छ यसलाई, थारो या थारा के हो यस्तै समथिङ के भन्छ, त्यही हो। अनि अब यताको साइड चाहिँ गोठ छ, थारा मुनि चाहिँ गोठ छ। यी अझै पनि एउटा यो गोरु रहेछ यहाँ अझै हाम्रो गोठमा। अनि यो चाहिँ बारी हो। यही हो हाम्रो पुरानो घर छ। अझै हाम्रो अब यस्तै छ, अझै अब कोही नबसेको कारणले चाहिँ यस्तै बिग्रेको भत्केको जस्तो छ, तर यही हो हाम्रो माउ।
काम बिग्रे भत्के हस्ताले
कुन चाहिँ राम्रो छ, टिलिक्क टल्के जस्तो कहाँ छ देखा त मलाई।
जीवन राम्रो भइन्छ।
ल ठिक छ, आफू बसेको भएर डिफेन्ड गर्दैछ, ठिकै छ, राम्रो छ, राम्रो छ, नराम्रो भन्न खोजेको होइन, मान्छे नबसेको कारणले चाहिँ फोहोरो भएको छ भन्न खोजेको मैले, त्यही हो त्यही हो। ल भाइको त साथीले जस्तो मान्छे मैले खोलौँ कि यसो भित्र हेरौँ।
नखोल्नु आगो फुटाइदिनु पर्छ फेरि नखोल्नु।
आगो
आगो पुत्याइदिनुपर्छ नि नखोल्ने अरे।
खोलेपछि आगो पुत्याइदिनु पर्छ अरे। यो चाहिँ हाम्रो राइली आमाको घर है, यो पनि हाम्रो मामा घरै हो। यो चाहिँ अलिक चट्टको छ, किनभने यहाँ चाहिँ अब अलिकति खर्च गरेर बनाउनु भएको, त्यही भएर चट्टको छ। मामा चाहिँ धेरै पहिला छोडेर जानुभएको हो, त्यहाँ चाहिँ त्यो अलिक चट्ट छैन, तर हुन चाहिँ एउटै हो साथीहरू, त्यही हो। साथीहरू हामी चाहिँ मामा घरबाट तल झरिसक्यौँ। तल झर्ने क्रममा चाहिँ फेरि अब बाइक भएको ठाउँमा जानुपर्ने भयो। त्यहाँ जाँदा चाहिँ हामीले चाहिँ बाटो हेरेको चाहिँ बहुत डेन्जर रहेछ, देख्न सक्नुहुन्छ यो बाटो। मेरो चाहिँ जुत्ता चिप्लेर चाहिँ यो लिर्केको लिर्के गरेर चाहिँ म यसरी घुसिरी खेल्न झर्छु, फेरि चिप्लेर उहाँ गाइडलाई यसो हेल्प गर्नु भनेको अगाडि अगाडि आफै दुग्रिसकेँ उहाँ। त्यही हो साथीहरू, अब चाहिँ हामी मामा भएको ठाउँमा जानुपर्छ। यस्तो बाटोमा छ, तर बाटो देख्नु भएको छ धेरै डेन्जर छ। यस्तै बाटो हुँदै अब हामी मामा भएको ठाउँमा जान्छौँ।
जानु भएको
यो बाटो हो, यो कुनै कहाँबाट बाटो देखेको छैन केटा।
त झर्नु त झार्दै झार्दै
त्यसलाई उ गर्न त्यहाँ
म कसरी झरौँ अन्त?
थाहा छैन।
यो हातले छोड्नु मिल्दैन त्यहाँ, यो हातले यता कहाँ छ?
बिस्तारै जान, बिस्तारै बसेर जा त, बसेर जा त,
म त चिम्ली देखेले पनि पुग्दिनँ होला। मलाई छोपे भाइ हेर,
ए
त्यो गर्न आशिष उ गर।
गयो त झार्दै झार्दै
सक्सेसफुल्ली झरेँ है म त्यो। ल यो बाटो होइन, यो त घाटै हो।
क्यामेराम्यानको अब
ल साथीहरू हामी चाहिँ त्यो गोरेटो बाटो झरेर उ गरेर भ्याइसकेर चाहिँ हामीले भाइले पढेको स्कुल लिएर आइसक्यौँ है साथीहरू। ल हेरौँ, हाम्रो भाइले पढेको स्कुल देखाउँछु म तपाईँलाई। ए यो भाइले पनि पढेको अनि हाम्रो सबिन भाइले पनि पढेको स्कुल यही है। कति क्लाससम्म छ भाइ?
थाहा छैन।
ए ल यो त भाइले पनि बिर्सेछ कति क्लाससम्म छ।
म पढ्दा 5 सम्म थिएँ,
ल भाइ पढ्दा चाहिँ 5 क्लाससम्म थियो अरे, अब अहिले चाहिँ कतिसम्म छ हामीलाई पनि थाहा भएन। यही यो स्कुल कतिजना हुन्थ्यो त्यो तैँले पढ्दा?
10 जना टोटल।
10 जना। टोटलमा 10 जना हुन्थ्यो त्यो स्कुलभरिमा भनेको।
एउटा क्लास कति हुन्थ्यो त्यो चाहिँ?
एउटा क्लास 1 2
एक दुईजना हुन्थे। अरे यार त्यो त नौलो कुरो हो त हौ।
चिसुमा पढाउँदै 20 30 जना हुन्थे। चिसु क्लास पहिलाको
ए पहिला चिसो खोला यहाँ दाउरा साउरा छ नि?
त्यो दाउरा पहिला आउँथ्यो त्यहाँ बस्थ्यो पछिबाट
ए दाउरा यस्तै बस्थ्यो।
नै त्यो मुढा नि मुढा सम्म मुढा आउँथ्यो, यस्तै मुढा आउँथ्यो, त्यस्तै बस्थ्यो।
ए ढोकामा बस्थ्यो पहिला भन्दाखेरि।
ढोका नै त्यस्तो मुढामा
ए यस्तै मुढामा। यो त स्कुल पनि कति ठुलो हो त अनि यत्रो ठुलो पनि लागेको रहेछ है।
पछिबाट बनाएको नि त्यो भित्र
एउटा क्लास, यो एउटै क्लास छ, दुईवटा क्लास छ नि यहाँ।
त्यो त मलाई थाहा भएन पछिबाट बनेको।
अरे यहाँ दुईवटा क्लासमा कसरी 20 जना 10 जना थियो?
पहिला अर्कै थियो कि क्लास पहिला त उसको उतो त्यस्तो माटाको जस्तो थियो
ए अर्कै थियो पहिला, ए त्यस्तै थियो पहिला पुरानो जस्तो। यो चाहिँ नयाँ भनेको।
सबैमा पढ्दा भन्दा नि पछिबाट भनेको
ए यहाँ तल पनि रहेछ हौ स्कुल त। यहाँ मात्रै अन्त यहाँ दुईवटा क्लास, उयो तल्लोमा दुईवटा क्लास छ ल।
आया 5सम्म छ क्या अझै
दुईवटा दुईवटा तिनवटा चारवटा, पाँचवटा होला त्यो। एउटा त खोकामा अनि दुईवटा यिनमा, दुईवटा तिन गरेर पाँचवटा क्लास रहेछ।
खोकामा नि
त्यो खोकामा होला कि वान क्लास।
खोकामा केही छैन हो, यिनी थियो
त्यो चारवटा कोठामा कसरी पाँच क्लास भयो त नि?
होला नि भित्र एडजस्ट गरेर पठाउँला नि एडजस्ट।
कस्तो एडजस्ट गर्ने हो? यस्तो छ बिचरा यो काटेको हो यार।
मान्छे त छैन अहिले पढ्ने
यहाँ काट्ने यति बिचरा यहाँसम्म काट्ने एउटा क्लास, यहाँबाट त्यो अर्को क्लास।
मान्छे त छैन अहिले छैन
यता ढोका भए त्यही हो। ए झ्याल रहेछ।
यता गएछ तर
यहाँ यस्तो हो
उता मैले पढ्दा चाहिँ थियो यार, अहिले त थाहा भएन होला,
यो। अनि सालो पाँचवटा क्लास कति छ नि यहाँ? पाँच क्लाससम्म हुन्थ्यो, अफिस एउटा भयो त नि।
अहिले त थाहा छैन होला।
तर यहाँ स्कुल भन्दा पनि टोइलेट पनि रहेछ यार। रहेछ
स्ट्यान्डर्ड रहेछ
टोइलेट पनि रहेछ त्यो।
स्ट्यान्डर्डवाला टोइलेट।
साथीहरू स्कुल चाहिँ यहीँ नै रहेछ। पाँचवटा क्लासमा अब पाँचवटा क्लास पनि के भन्नु, अब चारवटा क्लास हुन्, एउटा त खोकै थियो, त्यसमा एउटा अफिस, कसरी एडजस्टमेन्ट गरेछन् त्यो पनि थाहा छैन साथीहरू। अब यही हो। अब चाहिँ हामी यहाँबाट निस्केर मामा भएको ठाउँमा जान्छौँ। ल साथीहरू ठाउँमा आइसक्यो, तर गोरेटो बाटो हिँड्नुको नतिजा पुरै कुरो कुरो टिप्दो रहेछ है साथीहरू।
मेरो त टिपेन है,
तेरो जिन्स भएर।
खतरा आउँछ मेरो।
नलेज पनि अलिकति पढ, त्यही भएर पढ्नेलाई ध्यान दे भन्ने यहाँ हो।
10,000को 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 10,000को।
कमेन्ट गर्नु होला त्यो पोइन्ट 10,000को भनेर। ल साथीहरू अब चाहिँ हामी घर निस्किन लाग्यो, तर चाहिँ हाम्रो मामा चाहिँ आज रामुनी भएको कारणले चाहिँ यहीँ बस्नु भन्नुभएको छ। खुसी भएर भोलि चाहिँ मामा लिन आउनुपर्छ कि के कसो त भोलि आउँछ। तर हामी चाहिँ अब ल्याएको को भन्दाखेरि हाम्रो भाइ दाइ अनि म अनि थोरै चाहिँ यहाँ दिदीले सामान प्याक गरिदिनु, यो पनि लिएर जाने सबै। साथीहरू हामी चाहिँ फाइनली हाम्रो मामा घर आइसक्यौँ, भाइलाई छोडिसक्यौँ। अब चाहिँ हामी हाम्रो घरमा जानुपर्छ है। हाँस्नुहुन्छ। र साथीहरू हामी चाहिँ फाइनली हाम्रो मामा घरदेखि हाम्रो घरमा आइसकेका छौँ। अब चाहिँ आजको लागि चाहिँ भिडियो यति नै हो। मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला है।